लिम्पियाधुरा लगायतको भूमि नभएको नक्सा यहाँनिर नभएको नक्सा देखिन्छ। यहाँनिर हाम्रो नयाँ नक्सामा हाम्रो नेपालको पूर्ण नक्सा, जुन नक्सामा चाहिँ हाम्रो लिम्पियाधुरा लगायतको जमिनहरू छ, त्यो नक्सा भारतमै भारतीय कम्पनीले नै छाप्ने र नेपालमा पठाउने गरिएका कारणले त्यो विरोध गर्दै हामीले त्यो नेपालीले आफैले नक्सा छाप्न सक्दछ, आफैले चाहिँ बनाउन सक्दछ, त्यो नक्सा प्रयोग गरियोस् भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा पहिला नै भनिसक्यौँ। उहाँले जिल्ला प्रशासन सिडिओ साहबले भन्नुभयो हामीले पठाइसकेका छौँ, नयाँ नक्सा भनौँ न अथवा चाहिँ यो लिपुलेख सहितको नक्सा पठाएका छौँ भन्नुभएको थियो। र त्यसको क्रममा चाहिँ हामी अनुगमन गर्न चाहिँ हामी प्रत्येक नगरपालिकामा पुग्ने लक्ष्यका साथ हामी अहिले यो नगरपालिकामा छौँ। यो नगरपालिकामा भएको पुरानो नक्सामा पनि त्यहाँ लिपुलेख, लिम्पियाधुरा लगायतको छैन। हामीले यो नक्सा चाहिँ अहिले नयाँ नक्सा हामी यहाँ चाहिँ मेयरज्यूलाई हस्तान्तरण पनि गर्छौँ लास्टमा। र अहिले हामी चाहिँ
द्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरा कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 36 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको।
सुँड निस्किए जस्तो नक्सा आएछ। त्यहाँ त अब हामीले बनाएको सिकेको त्यही हो, हामीले जानेको त्यही हो, त्यही देखायो त्यही बनाएर। अब यो विशेष गरेर धेरै नक्सा भारतबाटै आउँछ, बनाउन पनि एक्सपर्ट पनि उतैबाट आउँछ, सल्लाह पनि उतैबाट आउँछ। हामी साना देशका मान्छेहरूले ठुला देशको चाहिँ सहयोग र सल्लाह लिने पहिलादेखि परम्परागत चलन अनुसार नै यो पुराना नक्साहरू बनेका होलान्। तपाईँहरूले नयाँ तथ्य ल्याउनु भएको छ। जिम्मेवार मान्छेहरूले, राज्यका मान्छेहरूले यसलाई ध्यान दिनुपर्छ र यो अनुसार अगाडि बढ्न सक्यो भने हामी सम्पूर्ण नेपालीको एउटा गौरवको इज्जतको काम हो, नगरी नहुने काम हाम्रो हो। तसर्थ तपाईँहरूले नयाँ कुरा खुलासासहित हामीलाई एउटा ज्ञापन पत्र दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको यो नक्सा पनि हामी राख्नेछौँ हाम्रो ठाउँमा, हाम्रो फोरममा पनि। यो कुरा के हो, तपाईँहरूले उठाएको कुरा पुरै अब यो सत्य हो भने त्यो कुरा किन लागू नहुने? राज्यले त्यसलाई तुरन्त लागू गर्नुपर्छ र हाम्रो तर्फबाट हामी हाम्रो पहल कदमी गर्छौँ। तपाईँहरूले सचेत गराउँदै एउटा अभियानको रूपमा गर्नुभयो। हरेक नेपालीहरूले आफ्नो ठाउँबाट केही न केही आवाज उठाइरहेकै कारणले नै केही परिवर्तनहरू, केही नयाँ कुराहरू भएको सम्भव छ, सम्भव भइरहेको छ। त्यस कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको यो अभियानलाई हाम्रो पनि पूर्ण समर्थन छ। हाम्रो आफ्नो तर्फबाट पनि हामी सहयोग गर्छौँ। तपाईँहरूले यो अभियानको रूपमा यो कार्यक्रम गर्नुभएको छ। तपाईँहरूको पार्टी, तपाईँहरूको सङ्गठन र तपाईँहरू नेपाली नागरिकको हैसियतले तपाईँहरूलाई एउटा नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरपालिका पुरानीहरूको तर्फबाट म हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यो कुरालाई हामी आफ्नो ठाउँमा उठाउनको लागि हामी राख्नेछौँ। तपाईँ हस्, धेरै धेरै।
केन्द्रीय अध्यक्ष सीपी गजुरेलको नेतृत्वमा 5 जनाको टिमले प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले एउटा 94 बुँदे ज्ञापन पत्र दिएका थियौँ। त्यो क्रममा चाहिँ नेपालको नक्सा पनि, अब नेपालको क्षेत्रफल पनि घटाइयो भन्ने विषयहरू पनि आइराखेको छ र चाहिँ के भने सीमा विवाददेखि लिएर समग्र पाटो पनि त्यही छ, स्थिति बनिरहेछ। राष्ट्रिय जनजीविकाको सवाल, जनतन्त्रका सवालहरू पनि विकराल बन्दै गइरहेको छ। यो सन्दर्भमा तपाईँको सरकारले सम्बोधन गर्नुहोस् भनेर हामीले गर्नुहुनेछ भन्ने अपेक्षासहित भनेर हामीले 94 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। र प्रधानमन्त्री केपी ओली, कमरेड केपी ओली जो वाम सरकारको नेतृत्व गरिराख्नु भएको छ होइन, कम्युनिस्ट सरकार हुनुहुन्छ, र हामीले उहाँलाई भन्दाखेरि तपाईँहरू राष्ट्रियताको, तपाईँले यो जो 94 बुँदे ज्ञापन पत्र बुझाउनु भयो, यो ज्ञापन पत्रको इस्यु एकदम जायज छन्। यही इस्युलाई लिएर तपाईँहरू सडकमा जानुपर्ने स्थिति आउँदैन, म पूर्ण प्रतिबद्ध छु भन्नुभएको थियो होइन। तर हामीले अहिले पछिल्लो चरणमा हामी सडकमा आउनुपर्ने स्थिति बन्यो। खैर अब जनजीविकाको सवाल, जनतन्त्रको सवाल त झन् ठेक्नै नसक्ने बिन्दुमा पुगेको छ र मुख्यतः त्योभन्दा अगाडि हामीले चाहिँ यो राष्ट्रियता सम्बन्धी जुन पछिल्लो घटनाक्रमहरू सार्वजनिक भयो, त्यसले चाहिँ एकदम के भने देशको सोभरेन्टी नै बच्छ कि रहने कि नरहने या सार्वभौम सत्ता नै रहने कि नरहने भन्ने बिन्दुमा पुगेको छ। यसर्थ हामीले एउटा अपिल गरेका छौँ। अब जस्तै यहाँ नक्सा छ, यो नक्सा मिल्दैन। जस्तै यो मात्र होइन, अब जस्तै तपाईँ हामी त पढेरै आएका छौँ, हामीले स्कुलमै पढे होइन, स्कुल क्याम्पस जम्मै पढेको विषय के भन्दा सुगौली सन्धि पश्चातको नेपालको क्षेत्रफल भने 1,47,171 वर्ग किलोमिटर हामीले पढेको त यही हो, 81 होइन, 1,47,181 वर्ग किलोमिटर हामीले पढिराखेको विषय हो।
181
तर नेपालकै जो अब संविधान सभा बनिसकेपछि नेपालकै एउटा चाहिँ निकाय भन्नुहोस् न, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जो चाहिँ के भने यो नयाँ बनेको संरचना अनुसार नै 753वटा स्थानीय निकाय र त्यसको क्षेत्रफलहरू भन्ने सार्वजनिक गर्नेमा चाहिँ के गर्यो त भन्दा 1,37,172.035 वर्ग किलोमिटर भनेर त्यसलाई सार्वजनिक गर्यो नेपालकै सरकारले।
नेपालको
क्या स्थान तपाईँले पढ्नुहोस्
सबैको युनिट युनिट गर्दाखेरि हिसाब मिलेन, हिसाब मिलेन।
हिसाब। अब तपाईँ के भने त्यो किताबको नाम पनि हामीले यहाँ राखेका छौँ होइन।
त्यति युनिट युनिट गर्दा त्यति
त्यो किताबको नाम चाहिँ के छ त भन्दा स्थानीय यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाले प्रकाशन गरेको किताबको नाम चाहिँ गाउँपालिका तथा नगरपालिकाहरूको एक संक्षिप्त परिचय भन्ने किताब छ क्या, त्यहाँ प्रकाशन गरिरहेको छ होइन।
गाउँपालिका।
त्यो प्रकाशनमा चाहिँ के नेपालको क्षेत्रफलै घटाएर चाहिँ सार्वजनिक गरेको छ होइन। त्यो गर्दाखेरि नेपालको क्षेत्रफल कति नपुग हुन आउँछ त भन्दा 10,018.965 वर्ग किलोमिटर। यहाँ अलिक त्यहाँ प्रिन्ट मिस्टेक भयो, मैले सच्याएको छु है तपाईँको उसमा, त्यहाँ 65 हुनु पर्ने 9.965 हुनुपर्नेमा 0.935 भएको छ त्यो प्रिन्टमा, त्यसमा मैले सच्याएको छु, त्यो अलिक ध्यान दिनु होला होइन। अब यसरी नेपालको क्षेत्रफल वास्तविक देशको क्षेत्रफलभन्दा 10,018.965 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ कम हुन आउँछ। ठिक हो। अब जस्तै कि यता हामीले जम्मै अहिले 3वटा नगरपालिकामा भइसकेको छ, यो सहित 4वटा पनि सबैबाट पोजिटिभ रेस्पोन्स आएको छ।
फोटो पनि खिचौँ है त ल है। अब मिल्ला
एक म बताउँछु छैन नि त्यस्तो।
ए अच्छा, यो अगाडि अलिकति देखाउनु।